यसरी भाँसिएको छ। यो पोखराको भैरवटोलबाट नदीपुर जाने सडक हो यो। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भित्रैसम्म यसरी खोक्रो परेको अवस्था चाहिँ छ।
यसको समस्या यस्तो हो, पानी लिक भएपछि।
नदीपुर भयो, बगरदेखि माथि यो नदीपुर र अनि यो नयाँ बजार त एकदम डेन्जर ठाउँ हो यो। तपाईँको पानी पऱ्यो भने त यहाँ त जान्छ जान्छ, प्रत्येक वर्ष गइरहेछ है।
हजुर।
प्रशासनले पनि आएर झारतार मात्र काम गर्छ, खालि आएर चाहिँ रोग पत्ता लगाउने होइन, बिना रोग पत्ता लगाइकन औषध उपचार गर्नु खोज्छ अनि बराबर जान्छ कि यो ठाउँ।
यही ठाउँमा दुई तिन ठाउँमा पहिले
तिनचोटि भइसक्यो।
यहीँनिर 3 पटक भयो है। यो किन अलिकति अलि बलियो गरेर यसलाई मर्मत नगरेर हो कि एकै ठाउँमा यसरी पटक पटक भाँचिनु कारण?
मेन यहाँ चाहिँ पानी कहाँबाट बगिरहेको छ होइन, पानी त जाने बाटो खोज्छ होइन, बाटो नपाएपछि त्यसले त प्रकृति त हो नि, प्रकोप त गरिहाल्छ। राम्रोसँग बनाउने कुरा होइन, खालि झारतार मात्र काम गर्छ है। के अरे सरकारको काम चाहिँ कलेजालाई घाम जस्तो।
त्यो के कारणले यहीँ भाँचिरह्यो होला?
अब यो चाहिँ पानी यही हो, यो पानी अब यो जुन अब यहाँ ढलको के पानी खाने पानीको पाइप छ यहाँ होइन, त्यो पाइप कहाँबाट लिक भइरहेको छ त्यो, अब त्यो लिकबाट त्यो पानी लिक भएपछि त्यो पानी जाने बाटो खोज्छ, अनि खोज्दै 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 गएपछि त अनि भ्वास्स जाने बाटो आउने। अब
यो खानेपानीको पाइप
बाहिर माटो भएको ठाउँ छ यो, किनभने मैले नि घर बनाउँदाखेरि डोजरले खनेर हेरेँ भित्र, अनि यसको समस्या के हो भन्दाखेरि कुनै घरबाट अथवा यो खानेपानीको पानी लिक भएर पानी जाँदा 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 ढस्स ढस्स गएको गइ छ। यो व्यवस्थापन गर्नलाई यो नालादेखि त खनेर कहाँदेखि पानी छिरेको छ यो एरियामा यसरी नै बनाउनु पर्ने हुन्छ। हाम्रो वडा अध्यक्षले अथवा नगरपालिकाले अथवा सडक विभागले यहाँको टोलवासी सबैले भनेर यो खनेर यहाँदेखि 10 मिटर यता र यता खनेर यो हेऱ्यो भने मात्रै पत्ता लाग्छ।
हजुर।
यो चाहिँ के छ भन्दाखेरि यहाँ आयो, अब खाल्टो देख्यो, यहाँ पुरिदियो, भइहाल्यो, त्यो हुँदैन। बाल मन्दिरमा फेरि दबिसकेको छ एक ठाउँमा, तपाईँ हेर्नुहोस् त्यो बाल मन्दिर अगाडि फेरि दबिसकेको छ अस्ति पनि। त्यो भएको कारणले यसलाई चाहिँ व्यवस्थापन गर्नलाई अलिकति केही लगानी गरेर यो नालादेखि त यो खनेर हेरेर अनि यसलाई पुर्यो भने मात्रै यो समाधान हुन्छ।
यो दीर्घकालीन हिसाबले यसलाई बनाउनु पर्यो भन्ने हो।
गर्नु पर्यो। अब दीर्घकालीन हिसाबले नगर्ने, यसलाई पुर्यो फेरि अलिकति उतापट्टिबाट पानी त्यहाँ भरिन्छ, भरिएपछि 10 दिनपछि फेरि जान्छ। यसको अवस्था यो हो। यो किन भन्दा म यहाँ 15 वर्ष 20 वर्षदेखि बसिरहेको छु, मैले हेरिरहेको छु, धेरै ठाउँमा यही नै भइरहेको छ।
त्यो हेऱ्यो भने के ठ्याक्कै यही साइड यता केही समय अगाडि बाल मन्दिर अगाडि अलिकति तल भयो है।
होइन, यो यहाँ मात्रै होइन, मरिया टोलमा हुन्छ, यहाँ कपिलढुङ्गामा अहिले पहिला गयो, यो तल नेवासेनिर गयो, यहाँनिर नदीपुर गएको गइछ धेरै नै। पोहोर साल पनि 2 3 4 ठाउँमा भएको, अहिले पनि यो यहाँ 3 चोटि भयो, त्यहाँ 3 चोटि भयो। अब यहाँ माथि मरिया टोलमा पनि त्यस्तै छ। अब यहाँ गइरहेको छ। यो यहाँको भूगोल बनावटले, अर्को कुरा चाहिँ व्यवस्थापन राम्रो नगरेर।
यो खानेपानीको पाइपकै कारणले यस्तो भएको होला कि के होला?
खानेपानीको मात्रै कारणले होइन, घरको ढलको कारणले पनि। खाने यस्तो घरको पनि आउँछ, खानेपानीको धेरै खानेपानीकोले समस्या छ, बिचबाट हालेको छ। अर्को कुरा घरको पानी पनि अथवा सौरको पानी पनि छिरेपछि जान्छ। यो खानेपानीकोले समस्या मात्रै होइन, यो पानी छिर्छ नि, जहाँ पानी जम्छ त्यहाँ जाँदा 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 त्यो माटोबाट पस्तारमा त्यो बाध्य ढुङ्गातिर छिर्छ, अनि त्यहाँपछि यहाँ जान्छ।
यसो देखाइदिनु न भन्नु।
यहाँ यो अस्ति भर्खर यहाँ पिच गरेको होइन?
हजुर।
उहाँले भनेको घरको कारणले होइन, घरको कारणले होइन, घरको ढलको कारणले होइन,
घरको पनि हो, खानेपानीको होइन, यो पानी छिरेपछि गइहाल्छ। यहाँ 3 चोटि गइसक्यो।
यो पानी छिरेर त गएको होइन, पानी खानेपानीको पाइपले गएको यो।
खाने
थाहा छैन, त्यो कुरा बोल्ने होइन कि।
खानेपानीको पाइपै फुटेछ त त्यहाँ।
अनि मैले
खानेपानीको पाइप एक महिना अगाडि कहाँ गर्छ यहाँ?
पानीको पाइपै हो के? मूल भनेको त अब फुटिएर आएकोलाई पो मूल भन्छ त।
यसको फेरि समस्या के छ भने पानी उहाँ फुट्यो भने यहाँ भित्र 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 आउँछ अनि यहाँ जान्छ उताको।
अनि यहाँ फुटेछ, कोही पानी यता गर्छ, कोही यता गर्छ, यहाँनिर पहल छ भने हामी हेरेको यहाँ
घरको त समस्या भइहाल्छ नि यसो।
पानीको तपाईँले भन्नुभयो पानीको घरको ढल्को भनेको, घरको ढल्को यहाँको किन आउँछ हाम्रो त्यो?
घरको ढलै छैन नि यहाँ बाहिर।
हाम्रो डाइरेक्ट पानी त यतै आउँछ बाहिर।
उहाँ भित्रै गइसक्यो।
पानीको हो के यो पाइपै छैन।
पानीको पाइपको कुराले हो कि?
पहिला पनि यही ठाउँमा भाँचिएको भएको थियो त, यही ठाउँमा भएको थियो पहिला नि।
यहाँ राखेको ठाउँमा।
राखेको ठाउँ भएको पहिला
दुईचोटि भइसक्यो।
यो चाहिँ पिच गरेको 15-20 दिन जति भयो, धेरै भएन।
यो अघिल्लोचोटि बाल मन्दिर स्कुल
अनि यहाँ हेर्नु, भर्खरै भर्खरै हालेको प्लास्टिक खोत्रो कपडा हालेर चाहिँ ढल पुरिन्छ, खाल्टो पुरिन्छ। कति लापरवाही छ। सडक विभागको हो कि वडाको काम हो यो? खोप्रो कपडाले चाहिँ खाल्टो पुरिन्छ,
गुणस्तरीय काम भएन, गुणस्तरीय काम भएन भन्ने हो।
गुणस्तरीय काम भएन।
पाइपै फुट्यो कि यहाँ, पाइप फुटेर गयो कि यत्रो छ यहाँ, यत्रो पानी निस्किन्छ यहाँ पाइपबाट।
यो यहाँ के भाइ हेर्नु न, पुरै भङ भङ छ। अनि खानेपानीकोलाई अघि फोन गरेपछि त्यो भाइ आएर हेरेर चाहिँ यहाँ पानीको पाइप यहाँबाट फुटेछ, यो बन्द गरिदिनु भयो होइन, यो बन्द गरिदिनु भयो।
पाइप ठ्याक्कै यहाँनिर छ क्या, यहाँ ए बन्द भएछ अहिले पानी बन्द गर्नु लागि।
तर यो यसरी अब यी खोप्रो कपडाले यता आएर हेर्नुहोस्, यहाँ खोप्रो कपडाले यहाँ यता यसरी हुन्छ, यो खाल्टो पुर्ने यसरी हो, भङ पुर्ने यसरी खोप्रो कपडाले हो।
ल हेर्नुहोस्, यसरी भुवाङ चाहिँ केही समय अगाडि मात्रै यो बनाएको खाटो यसरी चाहिँ यो स्थानीयको भनाइअनुसार यो गुणस्तरहीन कामको कारणले नै यहाँ यसरी भुवाङ परिराखेको, पटक पटक यो समस्या आइराखेको बताउनु भएको छ।
त्यही भएर सबै कुराहरू बुझेर मात्रै भन्नुपर्छ कि यो खानेपानीको कमजोरी हो, यो खानेपानीको पाइप।
यो चाहिँ दीर्घकालीन सोच नगरिकन त्यो झारतार त किसिमले काम गरेर हुँदैन। यहाँ घरको जम्मा जोखिम भयो, सबै जोखिम छ।
एक महिना पहिला गएको यो
यो धेरै समय पहिलादेखि हो क्या यस्तो भएको।
हो
यो खानेपानीको पाइपको लापरवाही हो।
यहाँ तिनचोटि भयो नि त,
यो तिनचोटि 6 महिनामा तिनचोटि भयो।
त्यो बाल मन्दिर स्कुल अगाडि पनि त्यो खाने
यो र त्यो पानीको लाइन छुट्टै हो, पानीको लाइन छुट्टै हो।
ए छुट्टै, ए छुट्टै छुट्टै।
6 महिनाको अवधिमा तिनचोटि भइसक्यो यहाँ।
अनि
यहाँ स्थानीयबाट केही लापरवाही भएको छैन भने चाहिँ हो, ठिक ठिक ठिक।
स्थानीयको लापरवाही होइन, यो खानेपानीको लापरवाही हो। यो खानेपानीको पाइप पुरानो भएन।
यो त स्थानीयले गर्ने कुरै भएन नि त। यो त यस्तै लापरवाही के काम गरेको तरिका लापरवाही, यो सडक विभागको काम लापरवाही है।
पानीको ढलको विषयमा कुरा गर्दाखेरि त्यो चाहिँ बुझेर कुरा गर्नुपर्ने, पानीको ढलको विषयमा होइन यो।
यो खानेपानीको मान्छे आउनुभयो, अब तपाईँले पत्ता नलाए पनि त्यति पुगिदिनुहुन्छ।
पानी बन्द भएन, यो पत्ता लगाउने हो।
अनि खै अनि पत्ता उता उता पत्ता लगाइदियो भने, उता जान पनि पत्ता लगाइदियो भने है पुग्यो
ए बुवा, त्यो भवितव्य कुरोलाई कसैले केही भन्न सक्दैन के।
होइन। भवितव्य कुरा भयो भने जे भयो भने
तपाईँको फेरि भए त्यही पहिलाको ठाउँमा फुटेको भए भन्नु न। त्यो त अब 50-60 वर्ष भयो त पाइप क्र्याक हुन्छ, त्यो हामीलाई भनेर हुँदैन। हामीभन्दा माथिको मान्छेलाई
यस्तो हो, यस्तो हो,
तपाईँले पुऱ्याउनु काम तपाईँ हो नि त।
भन्नु होला।
यस्तो हो। उहाँले त यो काममा त उहाँ त पानीको विषयमा हुनुहुन्छ, हामीले यसो गरेर भनिदियो भने त आगे बढ्यो, माथिबाट आउनु पऱ्यो नि।
हामीले त यो इन्जिन हो बनाउने हो हामीले त।
माथि पुऱ्याउनु पऱ्यो भनेको मैले होइन, उहाँ मार्फत जानु उहाँलाई पनि भन्नु पर्यो, उहाँले पनि भन्नु पर्यो।
उहाँले भन्नु पऱ्यो।
यहाँको जनता सबै उठेर गएर पानी
त्यो
हजुर,
सडक विभाग गएर चाहिँ डेलिगेसन गरेर चाहिँ
भैरमटोलदेखि यो बायाँ स्टोरसम्म लगभग 400 मिटर जाइकाले उता नयाँ लाइन हालिसके। अब लगभग यो बाटोभन्दा तलको सबै होल चेन्जमा आइसक्नु भयो। अब सबै उहाँहरू पनि यो क्यान्सल गरेर त्यसैबाट आउनुपर्छ, नत्र कि यो यसलाई फेरि अर्को शाखा लाइन हालेर नयाँ बाटो दिनुपर्छ। यो जीर्ण भएको कारणले पनि हो, 50-60 वर्ष भयो।
जीर्ण भएर ए
यो चाहिँ अब यसले अब प्रेसर झेल्न सक्दैन।
यो पटक पटक फेरि यही साइडमा चाहिँ दोहोरिराख्यो कि।
जान्ने कुरा तपाईँले हो होइन, त्यो जान्ने कुरा तपाईँले हो। हामीले राखिदिनु भयो।
अब यसको उपाय के छ त? यसको समाधान के होला?
समाधान अब यसलाई यो यही ठाउँमा अर्को चाहिँ नयाँ लाइन विस्तार गर्ने अथवा नभए सबैलाई उहाँलाई अब बाटोभन्दा तलको सबै होल चेन्ज गरिसक्नु भयो। जाइकाले नयाँ लाइन हालेको 2-3 वर्ष भयो। अब चाहिँ बाटोभन्दा माथिको लगभग यो 20-30 घरलाई चाहिँ कि पारीबाटै आउनु पऱ्यो कि चाहिँ यो साइडबाट लाइन।
यस्तो होला यो पुरानो पायो छ नि, पुरानो पायो क्या, जिआई पायो यत्रो छ नि, हो यी पायो पुरानो
हजुर, पुरानो भयो, छ त्यो
यो पाइप पुरानो पनि भएर हो
भएर लिक गर्ने हो क्या जता ततै।
यो 5 महिना अगाडि भयो
हो।
त्यो यिनीहरूको घरको अगाडि ऊ त्यहीँ लिक
पिच बनाएको यो 5 वर्ष जति भयो।
है।
गरेर तपाईँहरू पानीको अफिसको मान्छे आएर
हेर्नु त ऊ त्यहाँ हिजो राति पनि दप्दैछ।
होइन,
टाइट गरेर
यो पानीको पाइप फुटेछ कि भित्र?
हिउँदमा एकचोटि यहाँ भासियो, एकचोटि
यो पानी यो आकाश भाँसिएको होइन,
हो त्यो जे भए पनि मैले
उता
पानीको पाइप फुटेर भित्र गएको हो त्यो।
भनेको कुरा यहाँ सुन्नु भाइ, जे भयो भने
अहिले फेरि यहाँ भासियो। यसलाई चाहिँ
भाइ अरू कुरा छोड्नु न, यत्र हामी यहाँ हल्ला बसेर काम छैन क्या भाइ। मेन कुरा हामीले बिहानदेखि पुलिसले यहाँ गएर भन्यो हो, पुलिसलाई गएर भन्यो, उहाँ पनि यहाँ आउनुभयो। अझ
3 घन्टा भइसक्यो, खबर गरेको 3 घन्टा भइसक्यो।
कहाँ 3 घन्टा बिहान 9 बजीबाट आएको अब यतिखेर ढिलो त यो एकजना मान्छे वडाको मान्छे पनि आएको छैन, सडक विभागको मान्छे पनि आएको छैन, खानेपानीको मान्छे उहाँ आउनुभएको छ है। त्यहाँबाट उहाँलाई हामीले भन्यो
उहाँले चाहिँ यो पानी बन्द
जानकारी
बोलायो, उहाँ पानी बन्द गरेर लगाइदियो हामीले।
गरिदिनु भयो उहाँले।
होइन, अध्यक्ष त यहीँको नजिकै छ नि,
यो 3 नम्बर घर हो,
ए आउनु पर्छ नि त यार, 3 नम्बर हो नि यो त।
वडा अध्यक्ष
यो 3 नम्बर हो यो।
फोन नम्बर पाउनु पऱ्यो नि।
यो होइन, वडा अध्यक्ष 2 नम्बरको हो यो, उता 3 नम्बरको त यहाँ।
3 नम्बर 3 नम्बर
यो बिहानै यारले बिहानै जानकारी गराउनु भएको थियो नि यो यस्तो।
बिहान हामीले बिहान खबर गर्थ्यौँ, अझ आइपुगेछ कि। बिहान हाम्रो सचिवले अझ वडा सदस्य आएको थियो, अनि मैले सचिवलाई फोन गरेको छु भनेर सदस्यले भन्नुभयो अझसम्म एकजना आएको छैन, सडक बिहा पनि आएको छैन।
यो 2 नम्बर वडा पर्यो?
3 नम्बर वडा आयो।
ए, 3 नम्बर पर्छ।
3 नम्बर वडा त उताको बाटोको 2 नम्बर वडा, 3 नम्बर वडा हो।
यो त अलि यो विषय त अलि सिरियसली लिनुपर्ने विषय होइन र यो केही हजुर।
बन्द नगरिदिएको भए यो त यो पानी अझ कति जान्थ्यो कि उहाँले आएर पानी बन्द गरिदिनु भएको भएर कि हामीले उहाँलाई फोन गरेँ,
उहाँले बन्द गरेर 2 घन्टा त भइसक्यो उहाँले पानी बन्द गरेको।
अझ कोही पनि आएको छैन कि।
यो खेत भनेको त्यो जीआई पाइप पुरानो भएको क्या भन्छ?
यसको दीर्घकालीन उपाय नै खोज्नुपर्छ। अब
फेरि पाइप फेरि कहाँ फुटेछ कि?
तिम्रो घरको आएर फुट्यो जस्तो जीआई पाइप त्यही फुटेछ क्या, पुरानो भयो।
त्यहाँ फुटेछ कि यो घर पानी आएको छैन कि? यो घर पानी उता घर पानी आएको छैन।
पुरानो भयो कि यो जीआई पाइप?
होइन, यो पाइप हालेको कमजोरी 55-60 वर्ष भइसक्यो भनेर यो खानेपानीको पाइपको कमजोरीले यो भइरहेको। 6 महिनाको 6 महिनाभित्रमा 3-4 चोटि यहाँ फुट्यो।
भनेको यो पाइप चाहिँ ठाउँ ठाउँमा पाइप फुटिएको छ, कहिले कहाँ फुट्छ कहिले फुट्छ, यसलाई पाइपै यसलाई स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा हो स्थानीय।
पाइप चाहिँ नयाँ हाल्नुपर्छ कि?
पाइप चेन्ज गर्नु
55 वर्ष पुरानो पाइप रह्यो पाइप चाहिँ। कुनै कुरा बुझ्दा
पुरानो भयो
प्लास्टिक पुरानो भएछ यो पाइप चाहिँ।
है, त्यो 55 वर्ष पुरानो त पानी नदियो हुन्छ कि।
फुट्या फुटेछ पाइप पनि। कहिले यता भाँसिन्छ, कहिले यता भाँसिन्छ है, यता भाँसियो, यता
6 महिनाभित्रमा 3 चोटि पिच गरिसक्यो यहाँ।
यही एउटै ठाउँमा।
यही एउटै ठाउँमा। अब तपाईँको यो तालाई पनि हेर्नुहोस्, यहाँ सबै प्लास्टिक र थोत्रो कपडाले सब आँखामा धुलो हाल्ने काम भइरहेको छ यहाँ।
अरू भन्दा पनि यति भयो त वडाको अध्यक्ष मान्छेहरू सदस्य सचिव अध्यक्ष को पनि आउँछ त। एकजना पुलिस आयो त्यो राखेर गइदियो, त्यहाँबाट कोही छैन। त्यो अचम्म लाग्छ कि भन्नु त फेरि जान्छ पानी पछि।
पोखरामा पानी आउने त्यही उला पाराले हो, त्यो भेल सबै यहाँ पस्छ। अब
भाइले पानी बन्द गरिदियो कि
पहिलाको ठुलो
त्यहाँको भन्दा त यताको धेरै
भित्रैसम्म खानेपानीको पुरानो पाइप जीर्ण भइसके पछाडि
त्यसले यताभित्र हाने
यो पाइप पुरानो भयो कि यताको?
यस्तो क्षति
पाइप देखिन्छ देखिने अहिले
यो घर पानी आएको छैन अनि यो मेरो घर पछि पानी आएको छैन अरे कि?
यो घरमा पानी आएको थुप्रो भयो, थुप्रै भयो नि।
यो घर कुन चाहिँ कहाँको पाइप फुटेको
भित्रैसम्मलाई हेर्नु होला।